दर्शन नमस्ते गाइस, सबैजनालाई स्वागत छ मेरो ब्लग भिडियो। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोस्। नेपालमा अहिले काण्ड आएको रहेछ, यो अमला काण्ड। बुढो चाहिँ हरामी रहेछन् मेरो बाउ जस्तै। मेरो बाबुले पनि मेरो आमालाई चाहिँ मोहनी लाएर बिहा गरेको अरे होइन। मेरो आमा 14 वर्षको, मेरो बा कहाँ 40-45 वर्षको। तपाईँलाई थाहा छ गाइस, मेरो आमाको उमेर अनि मेरो अर्कोपट्टिको आमा, जस्तै मेरो बाको जेठी श्रीमतीपट्टिको, जेठी आमापट्टिको छोरा चाहिँ मेरो आमाभन्दा नि 10 वर्षले जेठो हुनुहुन्छ भनेपछि तपाईँ आफै गर्नुहोस्। मेरो बुवाले चाहिँ मोहनी लाएर बिहा गरेको अरे। यो काण्ड यस्तो मलाई पनि रमाइलै लाग्यो। बुढा चाहिँ हरामी रहेछन्, कति 79 वर्षको रहेछन् बुढा। सायद बाबाले मलाई पाउँदा पनि म पनि बाबा मेरो चाहिँ 70 नागेको हुनुपर्छ हो मेरो बाउ पनि। किन भन्दा म बल्ल अहिले 28 वर्षको भएँ, मेरो बाबा बित्नु भएको पनि भयो 7-8 वर्ष भयो होला होइन। भनेपछि मेरो बुवा 84, 90, 95 कति वर्षको उमेरमा बित्नु भएको। भनेपछि अमला बुढो, अमला काण्ड बाजे चाहिँ तगडै हुन्, तर बिचरा भर्खरको 21 वर्षको कान्छीलाई चाहिँ बर्बादै बनाए बुढाले। बिचरा ऊ कान्छी पनि फेरि त्यस्तै, यो अरूको उसमा नबोलाउँ, तर यहाँ कुरो यसो बुझ्दाखेरि चाहिँ मलाई पनि कस्तो कस्तो लाग्यो कि, त्यसैले मात्रै मैले थोरै जोडेको। किन भन्दा मेरो जस्तै मिल्दोजुल्दो के, मेरो बुवाले पनि धेरै उमेर छिप्पिसके, धेरै बुढै भइसकेपछि मेरो आमालाई ल्याउनु भएको अरे 14 वर्षको उमेरमा। मेरो बुढा हरामी बाउ फेरि, बाले फेरि उता के अरे मोहनी लाउने यताउति काम गर्नुहुन्थ्यो अरे, मलाई भन्नुभएको थियो आमाले, मोहनी लाएर ल्याएको अरे भन्ने। अब मलाई नि सिकाइदेऊ न बुढा भनेको त बुढाले कहाँ सिकाउनु, सिकाउनै मानेनन्। है त्यस्तो काम सिक्नु हुँदैन भनेर थर्काउन थाले। हरामी नि पहिलाका बुढाहरू तागतिलो होइन, अनि खाना पनि त्यस्तै। अहिले त बच्चा बच्चीहरू न खाना राम्रो। अब यी हेर्नु त, 28 वर्षको उमेरमा तालु खुइले, 28 वर्षको उमेरमा यो तालु खुइले, यस्तो तालु खुइले भएपछि त अनि झ्याम्म त्यत्रो 84 पूजा गरेपछि पनि घरको धुरीमा चढ्ने, बिहान उठेर त्यत्रो दुई तिनवटा भैँसी, लैनो भैँसी पाल्ने, लैनो भैँसीलाई घाँस काट्ने, कुँडो खुवाउने, गोबर सोर्ने, ए खेतमा गएर जोत्ने गर्नुहुन्थ्यो मेरो बुवाले। भनेपछि पहिलाका बुढाहरू तागतिलो हो कि, उनीहरूको खाना पनि त्यस्तै हो। अहिले त जताततै इन्जेक्ट मारेको रासायनिक खाना है। अहिलेका केटाकेटीहरू 20, 25, 22, 23, 20 वर्ष नागेपछि त बुढो देखिन थालिहालिन्छ। अब हाम्रो बुवाको अनुसार उमेरसम्म त हामी त खै बाँचिन्छ कि बाँचिँदैन त्यति पनि। अहिले तालु खुइले हेर्नु त, छ्याक्कै छैन मेरो त, यी झरेर कहिले पलाए जस्तो हुन्छ, कहिले झर्छ। अब नेपाल गएपछि मैले चाहिँ रोप्दैछु, रोप्न मिल्दो रहेछ। नेपाल गएपछि चाहिँ मैले कोसिस गर्नेछु रोप्ने यो। अनि गाइज कहाँबाट हेर्दै हुनुहुन्छ मेरो ब्लग भिडियो, यसो युट्युबमा नि सपोर्ट गर्नु पर्यो सबैजनाले है। यस्तै यस्तै रमाइलो यो हरियाली भिडियोहरू म लिएर आउँछु, गाउँ पाखाका भिडियोहरू होइन, तपाईँहरूले पनि हेरिदिनु पर्यो, साथ सपोर्ट दिनु पर्यो सबैजनाले होइन। अब सपोर्ट तपाईँहरूको बिना अधुरो छु कि म है त। सबैजनालाई आजको भिडियो ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सौँ। जय नेपाल।